यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता, कानुनका जानकार एवं फुटबल खेलका प्रेमी बाबुराम दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, गुड मर्निङ।
होइन, तपाईँले समर्थन गरेको टिम स्पेनले विजयी हात पार्यो फिफा विश्वकप 2026मा। रातभरि गेम हेर्नुभयो, कस्तो अनुभूति भयो?
मैले पुरै गेम हेरेँ आज र स्पेनले वास्तवमा धेरै नै राम्रो खेल खेल्यो। 2 वर्षदेखि उसले हारेको पनि छैन, अहिलेसम्म भएको अरू खेलहरू हारेको पनि छैन र ऊ वास्तवमै लायक थियो, अहिले जित्नको लागि लायक थियो र जित्यो। त्यसको लागि म स्पेनलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
होइन, स्पेनबाट चाहिँ के सिक्न पर्छ अरूहरूले? यो चाहिँ एउटा खेल हो होइन, फुटबल चाहिँ खुट्टाले फाल्ने हो होइन, तर चाहिँ यो खेलको सन्देश चाहिँ के हुन सक्छ?
अब यसबाट स्पेनबाट सिक्न पर्ने, अब त्यसबाट मैले पुरै खेल हेरेँ। अब त्यहाँ चाहिँ नि तपाईँको यो स्कोर हेर्दा पनि करिब करिब 8वटा चाहिँ त्यो एउटाले अर्कोलाई दिने जुन पास हुन्छ त्यो चाहिँ सफलतापूर्वक दिएको भनेर हामीले देख्यौँ, स्कोरमा पनि देख्यौँ। र यति राम्रोसँग उनीहरूले पास दिएर खेले, एकअर्काको बिचमा यति समन्वय थियो उनीहरूको खेलाडीहरूको बिचमा, कति बेरसम्म त अर्को खेलाडीले त्यो बलै पाउँदैन थियो।
हो।
त्यति राम्रोसँग उनीहरूले खेलेकोमा स्पेन खेलाडीहरूलाई म धेरै धेरै एउटा चाहिँ नि एसियाको एउटा सानो देशको तर्फबाट म धेरै धेरै बधाई भन्न चाहन्छु।
तर एउटा कुरा चाहिँ यो पास खेल्दाखेरि, मिलेर खेल्दाखेरि, मिलेर जुटेर जाँदाखेरि होइन, गेममा त विजय हासिल गर्न सकिँदो रहेछ, एक्लै बृहस्पति बन्न खोज्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ होइन, त्यो एउटा सन्देश भयो नि त।
यसमा विवादै छैन, एकदमै मिलेर जाँदाखेरि विपक्षीलाई उनीहरूले बलै दिएनन्। उनीहरूले यति यति गरे कि आफ्नो खुट्टामा मात्रै बललाई राखे। उनीहरूले जम्मा 300 350 चोटि चाहिँ नि पास गरेको देखियो, यिनीहरूले झन्डै 800 चोटि चाहिँ पास गरेको देखियो। स्कोर उहाँहरूले निकालेको स्कोरमा पनि त्यो देखिरहेछ, फिफाको स्कोरमा। त्यस कारणले गर्दाखेरि मिलेर जाने, एकाअर्कालाई सहयोग गर्ने, एउटाले अर्कोलाई चाहिँ कोअपरेसन गर्यो भने जुनसुकै कुरा पनि सफलता मिल्छ भन्ने कुरा चाहिँ यो खेलले चाहिँ देखाएको कुरा म निवेदन गर्न चाहन्छु।
उमेरले पनि नछेक्दो रहेछ नि त, एमाले कमालै गरे नि होइन।
एमाले एकदमै कमाल गरे र कस्तो हुन्छ भन्नुलाई पनि सानो उमेरको मान्छेहरू भनेको धेरै तीक्ष्ण बुद्धिको हुन्छ। हेर्नुहोस्, जति सानो उमेरको भयो त्यति उसको बुद्धि धेरै तीक्ष्ण हुन्छ। उसले त्यो तीक्ष्णता देखाएको हामीले राम्रोसँग अनुभव गऱ्यौँ।
तर अब नेपाली राजनीतिक का चाहिँ फुटबल खेलाडीहरू उता एकान्तवासमा भेट्नु भएछ स्वर्णिम र रविजी, यसको सन्देश चाहिँ के हुनसक्छ? उहाँले त आफूमा झुकिएर बल आयो भने पास गर्छु भन्नुभएको थियो, फेरि अर्थमन्त्रीसँग रातारात एक्लै बस्नु भएछ।
होइन, यसमा कसैले पनि शङ्का नगरौँ। एउटा पार्टीको सभापतिले आफ्नो उपसभापतिसँग अथवा अहिले वर्तमान चाहिँ दोस्रो वरीयताको मन्त्रीसँग यसरी बस्नु, यसरी लामो चाहिँ छलफल गर्नु यो धेरै नै राम्रो कुरा हो। आजभन्दा अगाडि प्रधानमन्त्रीहरूले यसरी गरेको हामीलाई थाहा छैन, पार्टी सभापतिले पनि गरेको हामीलाई थाहा छैन र उहाँले राम्रो सुरुवात गर्नुभएको छ। यसै गरी कुरा बुझ्ने, के हो वास्तविकता बुझ्ने, त्यसपछि चाहिँ सरकारलाई निर्देशन गर्ने, अनि सरकार प्रमुखसँग बसेर छलफल गर्ने, अनि समाधान निकाल्ने, जुन चाहिँ रविजीले सुझबुझपूर्ण काम गरिरहनु भएको छ। रविजीको उमेरभन्दा धेरै नै परिपक्व काम गरिराखेको मैले पाएको छु। रविजीले अहिले जे गर्नुभएको छ मलाई चाहिँ ठिक लागेको छ।
होइन, उहाँहरू एक्ला एक्लै भेट्दाखेरि त अहिले तरङ्ग छ नि त होइन, राजनीतिक वृत्तमा, राजसभाभित्रमा।
होइन, यसलाई एक्ला मलाई के लाग्छ भने बालेनजीले यसमा कुनै चाहिँ किसिमको तरङ्ग मान्नुपर्ने कुनै अवस्था छैन। किनभने जसले जोसँग पनि भेटेर पार्टी सभापतिले उहाँका मन्त्रीहरूसँग भेट्ने नहुने भन्ने कुरै छैन। उहाँको उपसभापति पनि हो, प्रधानमन्त्रीको जसरी अर्को मन्त्री हुनुहुन्छ त्यसै गरी रविजीको उपसभापति पनि हो उहाँ। त्यसले गर्दा सरकारलाई सहयोग पुग्छ। बालेनजीले पनि कुनै गरेको कमी कमजोरी रहेछ भने उहाँले नजिकबाट थाहा पाउने मौका भयो रविजीलाई, र बालेनजीलाई पनि भोलि मैले चाहिँ अब सुझाव पाउने भएँ, राम्रो कुरा मैले अब सुन्न पाउने भएँ भनेर बालेनजी खुसी हुनुपर्छ भन्ने लाग्छ।
तर लामो छलफलपछि अर्थमन्त्री वाग्लेले पार्टी सभापति समक्ष तीनवटा विकल्प अघि सारेको भन्ने आएको छ। प्रधानमन्त्रीले कार्यशैली सुधार्नुपर्छ, सरकारलाई पार्टीले लगाम लगाउनुपर्छ, प्रधानमन्त्री अहिलेकै ढङ्गले चल्ने र पार्टीले केही गर्न नसक्ने हो भने आफूले राजीनामा दिन्छु भन्नुभएछ उहाँले।
होइन, यसमा चाहिँ के छ भने बालेनजीले कतिपय कुराहरू सुधार्नुपर्छ, त्यो हामीले पनि सार्वजनिक रूपमा भनिराखेका छौँ। उहाँ एउटा पार्टीको के अरे चाहिँ वरिष्ठ नेता पनि हो र त्यसै गरी सँगसँगै देशको प्रधानमन्त्री पनि हो। देशको हामी सारा नेपाली जनताहरू जो उसलाई भोट हाल्ने होलान् नहाल्ने होलान्, आफ्नो प्रधानमन्त्रीले के भन्छ, आफ्नो प्रधानमन्त्रीको मनमा के छ, आफ्नो प्रधानमन्त्रीले काम गरिरह होला, त्यो एकदमै राम्रो काम छ, उहाँले राम्रो काम गरिरहनु भएको छ।
तर सँगसँगै उहाँले जनतालाई कुनै न कुनै तरिकाले सम्बोधन गरिरहनुपर्छ। यो चाहिँ के छ भने विश्वमा उहाँले अरू देशको प्रधानमन्त्री राष्ट्रपतिहरूलाई हेर्नुहोस् न, जसले कार्यकारी चलाइरहनु भएको छ, उनीहरू सबैले जनतालाई सम्बोधन गरिराखेको हुन्छ। त्यस कारणले तपाईँले कुनै न कुनै तरिकाले जनतालाई सम्बोधन गरिराख्नुपर्छ, चाहे सदनबाट होस्, चाहे स्ट्याटस लेखेर होस्, चाहे भाषण गरेर होस्, चाहे तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई अन्तर्वार्ता दिएर होस्। उहाँले त्यो सम्बोधन गर्नुभएको छैन, उहाँको ठुलो गलत हो। उहाँ चाहिँ नि साक्षात्कार जनतासँग हुनैपर्छ।
होइन, अब यो कहाँ पास दिइराख्नु, खालि त्यो झमेला भनेर चाहिँ गोल हान्न खोज्या त होइन नि
अब होइन, त्यसरी झमेला भनेर चाहिँ उहाँले सोच्न पाउनुहुन्न, किनभने उहाँ आफू आफ्नो घरको प्रधानमन्त्री होइन नि, उहाँ देशको प्रधानमन्त्री हो।
दाहालजी।
त्यस कारणले देशका जनता जो 3 करोड जनताहरू छन्, मेरो प्रधानमन्त्री के हो भनेर विश्वस्त हुन चाहन्छन्, उहाँसँग कुरा सुनेर खुसी मान्न चाहन्छन्, आनन्द लिन चाहन्छन्। उहाँलाई कुनै पोस्न
होइन, मैले रविजीलाई भने के, रविजी अब सिधै गोल हान्ने लाइनमा त हुनुहुन्न कतै बुझ्दाखेरि,
हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। रविजीले मलाई लाग्दैन रविजीले त्यस किसिमको अहिले जम्मा चाहिँ नि 3 महिना 4 महिना प्लस हुँदैछ यही अवस्थामा
तर असन्तुष्टि व्यापक छ नि त पार्टीभित्र प्रधानमन्त्रीको शैलीप्रति।
होइन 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 होइन, रविजीले त्यो मिलाएर लिएर जानुहुन्छ र रविजीलाई मिलाउनलाई सजिलो पार्ने काम चाहिँ बालेन्द्र शाहजीले पनि गरिदिनुपर्छ।
होइन, यसलाई थाहा छ अस्ति विधानमा एउटा नत्थी लाउने प्रोभिजन आइसक्यो नि होइन, सभापतिले चाहेमा फिर्ता बोलाउने।
र होइन, त्यो एउटा चाहिँ कहीँ न कहीँ चेक एन्ड ब्यालेन्सको लागि ल्याएको होला। त्यो त मैले पनि तपाईँलाई पहिला पनि मैले चाहिँ के अरे प्रेसलाई भनिसकेको छु, त्यो नथिलाउने व्यवस्था वास्तवमा पार्टीले गर्नुपर्छ है, त्यो गरेको छ ठिक छ। त्यो पार्टी जीवले पुच्छर हल्लाउने होइन, जीवले पुच्छर हल्लाउनु पर्छ, पुच्छरले जीवलाई हल्लाउन मिल्दैन कुनै पनि जीवलाई। त्यसले गर्दाखेरि त्यो जीव भनेको चाहिँ पार्टी हो र पुच्छर भनेको चाहिँ सरकार हो। त्यस कारणले पार्टीले यसरी चाहिँ के अरे गुप्तवासमा बस्ने, खुल्ला बासमा बस्ने, छलफलमा लिने, प्रधानमन्त्रीसँग 4 घन्टा अस्ति बस्नुभयो, अहिले स्वर्णिम वाग्लेसँग दिनभरि बस्नुभयो रातभरि। त्यस कारणले गर्दा रविजीले गरिराखेको सुझबुझ राम्रो छ भन्ने लाग्छ मलाई।
तर अब सरकारप्रति धेरै आशा छ होइन जनताको, एकदमै चाहिँ निराश भएका जनताहरू पनि आशासित हुनु पर्यो।
हो, धेरै आशा छ। हो,
तर चाहिँ यहाँलाई राम्रोसँग थाहा छ, सिंहदरबार अगाडिका दृश्यहरू हेर्नु भएको छ, आक्रोशहरू हेर्नु भएको छ, असन्तुष्टिहरू हेर्नु भएको छ होइन, बग्रेल्ती छरिएर आयो नि त असन्तुष्टिहरू त एकपछि अर्को।
होइन, असन्तुष्टि यस्तो छ, असन्तुष्टिहरू त अब सम्बोधन धेरै हुन बाँकी छ, त्यस कारणले हो। दोस्रो कुरा चाहिँ असन्तुष्टिहरू चाहिँ कति किन पनि आइरहेछन् भने यो सरकारले गर्छ भनेर पनि एउटा आशले पनि असन्तुष्टिहरू चाहिँ नि मान्छेले देखाइरहेछ। किनभने अरू सरकार हुँदाखेरि यिनीहरूले गर्दैन, जति गरे नि केही हुँदैन, यिनीहरू चाहिँ गैँडाको छाला हो भन्ने सोच्थे भने अहिलेको सरकार चाहिँ एक्टिभ हुन्छ, हामीलाई भेट्न आउँछ, गृहमन्त्री उहाँ घर घर गएर मान्छेलाई भेटिरहनु भएको छ, जिल्ला जिल्लामा हिँडिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो सरकार भनेको जीवन्त छ, यसले हामीलाई हेर्छ भनेर पनि मान्छेहरू धेरैभन्दा धेरै चाहिँ उनीहरूलाई गुनासो गर्न गएका होलान् भन्ने लाग्छ मलाई।
अब तपाईँ ढुक्क हुनुहुन्छ 5 वर्षमा कायापलट हुन्छ वा चाहिँ राजसभा टुक्रिने सम्भावना छ?
अब राजसभा टुक्रिने त मलाई लाग्दैन हेर्नुहोस्, किनभने टुक्र्याउनलाई भर्खरका केटा मान्छेहरू छन्, यिनीहरू त्यत्रो ठुलो इगो लिएर बस्दैनन्। बुढाखाडा मान्छेमा जति इगो हुन्छ केटाकेटी मान्छेहरूमा त्यति धेरै इगो हुँदैन। कारण उनीहरू सरी पनि छिटै भन्न सक्छन्, उनीहरू आफ्नो आफ्नो हिसाबले डिसिजन पनि छिटो गर्न सक्छन्। त्यस कारणले उनीहरूले टुक्र्याएर जान्छन्, बिगार्छन् भन्ने कुरा त मलाई लाग्दै लाग्दैन हेर्नुहोस् कि। तर चाहिँ के छ भने उनीहरूले सुझबुझपूर्ण तरिकाले आफूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ
भनेपछि 5 वर्षसम्म निरन्तर रूपमा यो सरकारले देश र जनताको पक्षमा काम गर्छ, देश सुशासनयुक्त ढङ्गले अगाडि जान्छ भन्नेमा तपाईँ ढुक्क नै हुनुहुन्छ?
मलाई। करिब करिब ढुक्क छु, किनभने हामी यस्तो कुरा धेरैचोटि देखेर आएको हेर्नुहोस्। हामीले त्यो 36 सालको चाहिँ नि त्यो जनमत सङ्ग्रह पनि देखेको, गिरिजा प्रसादले पनि बहुमत ल्याएको, केपी ओलीले 2/3 ल्याएको, प्रचण्डले पनि झन्डै 2/3 ल्याएको, यो सबै हामीले देखेर यिनीहरू फेलियर भएको हामी देखेर आएको। त्यस कारणले यो सरकार पनि फेलियर भयो भने नेपाली जनताको आँखाबाट रगत आउँछ हेर्नुहोस्, आँसु मात्रै होइन। त्यस कारणले यो सरकारलाई फेलियर हुने कुनै छुट छैन, यिनीहरू फेलियर हुने होइन, यिनीहरूले काम देखाउनुपर्छ, यिनीहरूले काम गर्नुपर्छ। हामीले पनि त्यही भएर यो सरकारलाई राम्रो काम गरोस् भनेर समर्थन गरेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धेरै धेरै धन्यवाद बाबुराम दाहालजी, नमस्कार।